बेचेर खाए पनि छैन, व्हाइट बडी बेचेर खाए पनि छैन, देश बेचेर भ्रष्टाचार गर्नेमा दलितको नामै छैन कि। कुन्टल कुन्टल सुन तस्कर हुन्छ, सुनार पर्दैन। ट्रकका ट्रक लुगर तस्कर हुन्छ, दमाई पर्दैन।
दमै पर्दैन, सार्की पर्दैन,
ट्रकका ट्रक जुत्ता तस्कर हुन्छ, सार्की पर्दैन। दलितहरू त तस्करीमा त दलित छँदै छैन त, कसले बेचिरहेको रहेछ त?
छैन।
सामान्य टकटक गरेर सुन पसल होस् चाहे आरन कुरेर बसेको दमाई, कामी दमाई, एउटा चाहिँ सामान्य आफ्नो इमान्दारिताको कर्म गरेर बसेको समुदायलाई मेरो भुइँ पातल खोजेको यिनीहरूले के भेटेन। अनि 8 क्लासमा पढ्दा यसले कसलाई लभ लेटर लेखाएको थियो र फेरि यसलाई के भनेर आरोप लगाउनु चाहिँ होइन, अब यो हुँदैन भए अहिले लास्टमा पनि लेखेर माफ पाऊँ, हाम्रो चाहिँ गल्ती भयो, यसमा चाहिँ हाम्रो क्षमा प्राप्त छ भनेपछि यसरी मान्छेलाई यिनीहरू कहीँ केही नभेटेपछि यिनीहरूले कहीँ मात्रै, म तपाईँलाई आज भनिदिउँ, दलितको अभियानको नाममा हामीले एक गिलास चिया मात्रै खाएको भए नि यिनले हामीलाई आज यिनले यसरी पछार्ने रहेछन् कि, हो भ्यागुता पछारेर रहेछ।
अँ अँ पाता फर्काएर छोड्ने रहेछ।
कम्तीमा यिनीहरूको पछाराले म चाहिँ संयमित भयो कि ए अझै अब यिनीहरू देखियो नि त, अब यिनीहरूले यति धेरै भित्र सँगालेर राखेका रहेछन् कि बेला आयो भने यिनीहरू ग्याङ फाइट गर्न तयार भएर बसेका रहेछन् कि यिनीहरू, होइन।
हो हो,
मैले बुझिहालेँ, यिनीहरूले दलितको नाममा हामीले कहीँबाट बजारबाट 2 रुपियाँ उठाएर चिया खाएको भए दलितको नाममा सङ्गठित अपराधका धन्दा चलाइरहेका हेर्नुहोस् खगेन्द्र सुनारको असली अनुहार भनेर होइन यिनीहरू पठाउँथे।
खगेन्द्र हाइलाइटमै हुन्थ्यो, हाइलाइटमा, हाइलाइट।
जबकि हामीले दलितका नाममा एउटा चिया समेत पनि खाएका छैनौँ भने यिनले भेटायो भने चाहिँ बाँकी राख्दैनन् भन्ने चाहिँ त्यो, किनभने एउटा सिङ्गो गाउँ उर्लिएर नवराजहरू मार्यो, जाजरकोटमा नवराज विक मार्यो, सिङ्गो समुदाय बजार उर्लिएर गएर दैलेखको तोलीमा सेते दमाईलाई हत्या गरेको, सेते दमाईको हत्या सिङ्गो गाउँ बजार उल्टिएर गएर घरबाट निकालेर ल्याएर मकैबारीमा भैँसी काटे जसरी आन्द्रा भुँडी निकालेर छेद विच्छेद बनाइदिएका थिए, होइन।
हजुर,
सिङ्गो गाउँ उर्लिएर सेते दमाईको हत्या भयो, सिङ्गो गाउँ उर्लिएर अङ्गिरा पासीको हत्या भयो, सिँगै गाउँ उर्लिएर अजित सार्कीको हत्या भयो, होइन। तर सिँगै पत्रकारहरू सिँगै सारा चाहिँ काठमाडौँ उर्लिएर चाहिँ मेरो हत्याको प्रयास भयो। म कमजोर भएको भए यिनीहरूले मलाई डिप्रेसनमा पुर्याइदिन्थे, होइन, मान्छे सुसाइड गर्ने ठाउँमा पुर्याइदिन्थ्यो।
डिप्रेसन, गहिरा डिप्रेसन।
हुने नहुने सारा आरोप एकचोटि लागेको छ मान्छे मुख्यमा आएको मन्त्री फुस्काइदिएका छन् भनेपछि त मान्छे त होइन, यिनीहरू कमजोर भएको भयो। तर मैले बुझिसकेको छु कि यिनीहरूले केसम्म गर्न सक्छन् भने, त्यसैले केही पनि छैन यसमा। आज मन्त्री गए के भयो त, भोलि अगाडि प्रधान थपेर बनाउन फेरि के आपत्ति छ, के सकिएको छ हामीलाई त, होइन।
एकदम एकदम एकदम
तर यिनीहरूसँग चाहिँ यो लडाइँले अझै मलाई तपाईँलाई अहिले भनेको यिनीहरूले तपाईँलाई अहिले भनेको जस्तो नर्मली अहिलेको चलन चल्तीको बजारको राजनीति योग्यता भनेको भ्रष्टाचारी हुनु पर्यो, बदमासी हुनु पर्यो, देश बेच्नेहरू हुनु पर्यो, व्हाइट बडी खानेहरू हुनु पर्यो। अब हामी त्यो भ्रष्टाचारको नजिक परेकै छैनौँ। हामीलाई त्यो दलितहरूले बिचरा त्यो दलितहरू यो खालको जिन्दगी बिताइरहेका छन्, होइन, दलितहरू यो खालको पीडाको एउटा त्यो अपमानको जिन्दगी बिताइरहेका छन्। त्यसैले एउटा निष्ठाको एउटा अहिले उनीहरूलाई कस्तो लाग्यो भने एउटा दलितहरू त्यो लेभलमा पुग्ने एउटा जे तयारी भइरहेको छ उनीहरूलाई त्यो कुराले सह्य भएन कि। गाउँका मान्छेले त कम्तीमा बरु गाउँका नबुझेका बाहुन छेत्रीले त बरु पानी छुन दिन्नन्, होइन, बरु त्यो आफ्नो घर छिर्न दिन्नन्। तर बुझेका मान्छेहरूले यस्तरी बार लगाएर बसेका छन् कि यिनलाई सिंहदरबार छिर्न दिनुहुन्न भन्ने, होइन।
बाउन्ड्री
यिनीहरू यस्तो त यिनीहरू एआई सिस्टमको विभेद हुँदैछ क्या, अब एआईबाट विभेद हुँदैछ क्या, आइफोन 17 प्रो म्याक्स सिस्टमको विभेद हुँदैछ क्या अब यहाँको, होइन। आइफोन 17 प्रो म्याक्स भने अपग्रेडेड सिस्टमको चाहिँ यो हुँदैछ। त्यसैले यसलाई केही पनि छैन, भन्दै गर्दा म एक्लै भन्ने, मैले छोड्दा सारा दलितले पाउनुहुन्छ भने म नबनाउने के फरक पर्छ भन्छ, हामी सकिएन के फरक पर्छ, कोही त सकिन पनि तयार हुनु पर्यो, कोही त बन्दी बन्न पनि तयार हुनु पर्यो।
हो नि।